तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पहिला भगवान बुद्धलाई वन्दना अनि धम्मवती गुरुमालाई वन्दना। बोधि च्यानल लाइभ हेरिरहनुभएका र धर्मकीर्ति फेसबुक च्यानल हेरिरहनुभएका सबै श्रोतावर्गलाई आयु, आरोग्य र निरोगीको कामना गर्दछु। आज फागुन 8 गते अष्टमीको दिन हाम्रो धर्मदेशनाको सिलसिलामा आदर्श बौद्ध महिलाहरूको जीवनी र उहाँहरूको आदर्श विषयमा धर्मदेशना हुन गइराखेको थियो। आजले 3 पटकको यो धर्मदेशना हो। आज क्रमबद्ध रूपमा आइराखेको जुन यो धर्मदेशना हो, यो अन्तर्गत खुजुत्तरा उपासिकाको विषयमा आज धर्मदेशना हुन गइराखेको छ। खुजुत्तरा बुद्धकालीन उपासिका हुनुहुन्छ उहाँ। सर्वप्रथम उहाँको यो नाम खुजुत्तरा किन रहन गयो त भन्ने विषयमा अलिकति परिचय दिउँ। किताबमा उल्लेखित भए अनुसार खुज्जा प्लस उत्तरा पाली भाषाबाट है, खुज्जा भनेको अर्थ हो उहाँ अलिकति खुट्टाको समस्या भनौँ वा कमजोरी भनौँ, उहाँ अलिकति लङ्गडी हुँदै हिँड्नुपर्ने अवस्था रहेछ उहाँको। अलिकति खुट्टा खोच्याउने हो वा कस्तो हो थाहा छैन, खुट्टाको समस्या भनेर देखाइएको छ। त्यही भएर उहाँको नामको अगाडि खुज्जा एउटा थपिराखेको रहेछ। खुज्जा प्लस उत्तरा सन्धि भएर खुजुत्तरा भनेर उहाँको नाम रहेछ। वास्तविक उहाँको नाम हो उत्तरा। अघि अब उहाँको जन्म अथवा उहाँ रहनुहुने स्थान कहाँ रहेछ त भनेदेखि किताबमा जनाइए अनुसार उहाँ रहनुहुने स्थान हो कौशाम्बी नगर। कौशाम्बी नगर आजको हिसाबले भारतको इलाहाबादबाट 30 मिल पश्चिमतर्फ यमुना नदीको किनारमा कोसम भन्ने गाउँ रहेछ। त्यो गाउँलाई जनाइएको छ कौशाम्बी। अहिलेको हिसाबमा कौशाम्बी नगर भनेर त्यसमा इङ्गित गरिएको रहेछ। खुजुत्तरा घोषक श्रेष्ठको एउटी धाई आमाको कोखबाट जन्मिएकी रहेछन्। उहाँको जीवनी पल्टाएर हेरेको अवस्थामा उहाँ किन लङ्गडी भइन् त भन्ने पनि कारण देखाइएको छ। उहाँ एक दासी रहेछ यो जीवनमा, बुद्धकालीन जीवनमा, बुद्धकालीन समयमा उहाँ दासी रहेछ। उहाँ किन दासी बन्नु पर्यो त? त्यति मात्रै होइन, उहाँ दासी पनि हुनुहुन्छ, अलि खुट्टा खोच्याउने खालको पनि हुनुहुन्छ। त्यसको साथसाथै उहाँ यति बुद्धिमान बुद्धिमती हुनुहुँदो रहेछ, भगवान बुद्धले समेत उहाँलाई धेरै प्रशंसा गर्नुभएको छ। त्यस बेलाका महिलाहरू अथवा उपासक उपासिकाहरूलाई उहाँ भगवान बुद्धले भन्ने गर्नुहुन्थ्यो, यदि तिमीहरूले आफ्नी छोरीलाई उन्नति भएको देख्न चाहन्छौ भने तिमीहरूले यसरी मनले कामना गर्नु कि खुजुत्तरा जस्तै बुद्धिमती हुन सकोस् मेरी छोरी भनेर प्रार्थना गर्नु भनेर समेत भन्नुभएको रहेछ। भनेपछि खुजुत्तरा एउटी दासी र खुट्टाको समस्या भएकी महिला हुँदा हुँदै पनि त्यत्तिको सफल कसरी भइन् त भन्ने कुरा उहाँको जीवनीमा कारण समेत उल्लेख गरिएको देखिन्छ। हगि त्यही भएर बुद्धको ज्ञान हामीले अध्ययन गर्दै गयौँ भने यादिशं वपते बीजं तादिशं हरते फलं भन्नुभएको छ भगवान बुद्धले। कुनै पनि घटना, कुनै पनि जीवनमा, आफ्नो हाम्रो जीवनमा केही घटना हुनुको कारण अवश्य हुन्छ। कारण बिना केही पनि हुँदैन। जस्तो हामीले नियत अगाडि सारेर कुरा गर्छौँ, काम गर्छौँ, योजना बनाउँछौँ, त्यसको साथसाथै छाया जस्तै अथवा बैलगाडीको पछाडि आउने पाङ्ग्रा जस्तै त्यसको नतिजा पछि लागेर आउँदो रहेछ। नराम्रो नियतको नतिजा बैलगाडाको गरौँ खालको पाङ्ग्रा भएर, पाङ्ग्रा जस्तै भएर गरौँ अथवा दुःख भएर आउँदो रहेछ भने राम्रो नियतको नतिजा हाम्रो छाया, हलुका छाया पछि लागेर आ जस्तै आउँदो रहेछ। अब यो खुजुत्तराको जीवनी हामीले अध्ययन गर्दै गयौँ भने थाहा हुन्छ, उहाँलाई जति पनि जीवनमा प्रतिकूल अवस्था आइराखेको छ त्यो सबै उहाँकै कुनै पनि जन्मको नराम्रो नियतको, नराम्रो बानीको फल। उहाँ बुद्धिमती भएर सबैको आदर्शमय महिला हुन सक्नुको प्रमुख कारण उहाँको राम्रो कार्य, राम्रो नियतको फल रहेछ। है, अब उहाँको जीवनी एकचोटि उहाँको परिचयको अध्ययन गरौँ। खुजुत्तरा अहिले मैले भने जस्तै एउटा धाई आमाको पुत्री रहेछ। उहाँ श्यामावती महारानीको दासी रहेछ। है, उहाँ किन दासी बन्नु पर्यो त भन्ने कुरा अलिकति चर्चा गरौँ। किताबमा उल्लेख गरिए अनुसार है, उहाँ दासी बन्नुको प्रमुख कारण एक जन्ममा उहाँ एउटा सेठको छोरी रहेछ। हगि सेठको छोरी रहेछ साउनी भनेपछि अलिकति आफ्नो जीवन सुखमयपूर्वक बिताइरहेको अवस्था। त्यो बेलामा अब सेठनीको पावर झल्किँदो रहेछ। हाम्रो जीवनमा पनि यस्तो घटना घट्छ, धेरै होस पुर्याउनु पर्दो रहेछ। हगि सेठको छोरी एउटा आफ्नो कोठामा सिँगार पटार गरिराखेको रहेछ। त्यो अवस्थामा उनको घरमा एक भिक्षुनी, क्लेश निर्मूल गरिसकेको पवित्र भिक्षुनी, क्षीणाश्रवी है, आश्रव सबै नाश गरिसकेकी पवित्र भिक्षुनी रहेछ। अब क्षीणाश्रवी भनेर उहाँको अनुहारमा प्रष्ट लेखिएको त पाउँदैनौँ हामीले, उहाँको व्यवहारले थाहा हुन्छ। हामीमा पनि जुनसुकै व्यक्ति पनि यदि उहाँको मनमा क्लेश रहित भइसकेको पवित्र व्यक्ति हुनुहुन्छ भने उहाँको व्यवहारले प्रकट गरिरहेको हुन्छ, त्यो चाहिँ हामीले अध्ययन गर्न सक्नु पर्दो रहेछ। जस्तै उहाँ क्षीणाश्रवी भिक्षुनी, उहाँ कति शान्त पवित्र स्वभावको हुनु हुँदो रहेछ भन्ने कुरा ती खुजुत्तराको पहिलाको जीवनको साउनीले थाहा पाउन सकेन नि, थाहा पाउन सकेन। अनि सिँगार पटार गरिराखेको अवस्थामा छिनाश्रवी भिक्षुनी त्यही कोठामा हुनुहुँदो रहेछ। बिचरा त्यो खुजुत्तरा, पहिलाको जन्मको खुजुत्तराले आफू सिँगार पटार गरिराखेको ठाउँबाट उसको सिँगार पटार गर्ने जुन बट्टा छ, बाकस छ, अलि पर परेछ। उठेर गएर त्यो सामान लिन अल्छी मानेर त्यो बाकसको नजिकै बसिरहनु भएकी छिनाश्रवी भिक्षुनीलाई काम अराएको रहेछ। जति जति पवित्र व्यक्ति हुनुहुन्छ, हामीले थाहा पाइराख्नु पर्ने कुरा यो है, जति जति पवित्र व्यक्ति हुनुहुन्छ उहाँहरूलाई अलिकति पनि हामीले अपराध गर्न मिल्दैन। पवित्र व्यक्तिहरूलाई गरिएको अपराध भित्रैदेखि अघि नराम्रो फल हामीले पाउने रहेछ। अघि त्यसै कारणले होला बिचरा खुजुत्तरा, पहिलाको जन्मको खुजुत्तराले उहाँलाई काम अराउनु पुग्यो, थाहा भएन उहाँलाई पनि काम त अरायो। अनि त्यो बेलामा भिक्षुनीले विचार गरे रहेछ, उहाँले आफू छिनाश्रवी भइसकेको कुरा उहाँलाई थाहा छ नि। अब त्यहाँ म छिनाश्रवी भइसकेको पवित्र व्यक्ति हुँ, मलाई काम नअराऊ भन्न पनि मिलेन, झन् त्यहाँ नराम्रो स्थिति सिर्जना हुन्छ। उहाँले विचार गर्नुभयो, यदि उनले यो अराएको काम मैले गर्न मानिन भने ती सेठनी रिसाउँछिन्, मदेखि झन् कोप हुन्छिन्, मसँग कोप भएको नतिजा उनले झन् खतरनाक नतिजा उनले भोग्नुपर्ने हुन्छ। बरु उनले अराएको काम मैले खुरुक्क गरिदियो भने मलाई काम अराएको बापतको उसले भोग्नु पर्ने नतिजा सिर्फ जन्म जन्म पछि नोकर्नी अथवा दासीको रूपमा जीवन बिताउनु पर्ने हुन्छ। अब नराम्रो नर्कतुल्य जीवन बिताउनु भन्दा दासी भएर जीवन बिताउनु नै राम्रो होला। भयो, अब गरिदिउँ यसको काम भनेर केही पनि नबोलिकन त्यो बाकस खुरुक्क उनलाई सुम्पिदिनुभएको रहेछ छिनाश्रवी भिक्षुनीले। अघि बिचरा खुजुत्तरा, पहिलाको जन्मको खुजुत्तराले उहाँलाई यसरी काम अराएको बापत मैले जन्म जन्म पछि दासी बन्नु पर्ला भन्ने कुरा उसलाई थाहा त छैन। खुरुक्क बाकस लिएर आफ्नो काम सिद्ध्यायो है, सिद्ध्यायो। त्यही भएर हामीले कुनै पनि राम्रो नराम्रो नतिजा हाम्रो जीवनमा भोगिराख्नुको कुनै न कुनै एउटा कारण लुकिराखेको हुन्छ। त्यसैले कसैलाई दोष दिनु मुनासिब छैन। केही पनि दुःख पीर आइपर्दा हामीले थाहा पाउनु पर्दो रहेछ, यो कुनै जन्मको मेरो कर्मको फल होला, फलानाले गरेर यस्तो भएको, ढिस्कानाले गरेर यस्तो भएको भनेर त्यहाँ अरूलाई दोष दिनु हाम्रो मूर्खतापूर्ण कार्य हुने रहेछ। हामीले यसबाट थाहा पाउनु सक्छौँ। अघि अब खुजुत्तरा किन दासी हुनु पर्यो त भन्ने कारण यहाँबाट जनाइयो। अघि त्यस्तै उहाँ अर्को एउटा उहाँको नराम्रो स्थिति छ, त्यो हो खुट्टा खुम्च्याउँदै हिँड्नुपर्ने अवस्था। त्यो हो मुख्य कारण। एक जन्ममा उहाँले अघि आफ्नो साथीहरूको बिचमा रमाइलो ठट्टा गर्नुको लागि है एकजना प्रत्येक बुद्ध भन्ने बित्तिकै उहाँहरू पनि छिनाश्रवी, क्लेशरहित पवित्र व्यक्ति हुनुहुन्छ। एकजना प्रत्येक बुद्ध भिक्षाटनको लागि आउनु हुँदो रहेछ है वाराणसी नगरमा। आउनु हुने अवस्थामा खुजुत्तराको पहिलो जन्मको घटना यो पनि, उहाँले आफ्नो साथीहरूको बिचमा फलाना प्रत्येक बुद्ध यसरी हिँड्नु हुँदो रहेछ, ल हेर्नु त भन्दै आफूले पनि खुट्टा खोच्याउँदै नक्कल गरेर प्रत्येक बुद्धको नक्कल गरेर त्यसरी गिजाउनु भएको रहेछ। अहिले अघि भर्खर मैले भने जति जति पवित्र व्यक्तिहरूलाई हामीले अपराध गर्छौँ त्यसको नतिजा त्यति नै प्रबल भएर आउँदो रहेछ है। राम्रो गरे राम्रै प्रबल भएर नतिजा आउँछ, नराम्रो गरे नराम्रै प्रबल नतिजा आउँदो रहेछ। यहाँ उनीले राम्रो ठट्टा गर्नको लागि जुन यो कुरा गर्यो, गिज्यायो, त्यो सम्फप्पलाप वाचा अघि पञ्चशीलमा नचाहिने बकवास, अरूलाई ओराई हिँड्ने बकवास, त्यसको फल उहाँले भोग्नु पर्यो जन्म जन्म पछि अघि। त्यस्तै अब खुट्टा खुच्याउँदै लङ्गडीको जुन नक्कल गर्यो, अब यो जन्ममा पनि लङ्गडीको रूपमा उहाँले आफ्नो जीवन बिताउनु पर्यो। अब अपाङ्ग नै भन्न पनि मिल्दैन, अलिकति खुट्टाको कमजोर त हो, जे होस् न अलि प्रतिकूल अवस्था आइपऱ्यो रहेछ। त्यसरी दुईटा कारण उहाँको जीवनको कमजोरी, पहिलाको जन्मको उहाँको आफ्नै कर्मको फल रहेछ। अनि उहाँ बुद्धिमती कसरी भइन् त? भगवान बुद्धले समेत यस्तो प्रशंसा गर्न योग्य बुद्धिमती किन भइन् त भन्ने कुराको पनि यहाँ कारण उल्लेख गरिएको छ। खुजुत्तरा कि एक जन्ममा, त्यस्तै एक जन्ममा उहाँले 8 जना प्रत्येक बुद्धहरू भिक्षाटनको लागि आइराख्नु भएको उहाँले देख्नुभयो। अनि वाराणसी को राजाका भिक्षाटन आउनुभएका ती प्रत्येक बुद्धहरूले पात्रोमा तातो तातो भोजन लिएर आउनुभएको, तातो तातो भोजन हातले समातेर आउँदा अलि पोलेर अलि अप्ठ्यारो अप्ठ्यारो भएको खुजुत्तराले पहिलाको जन्ममा देख्नु भएको रहेछ। उहाँको बुद्धिले कि त्यहाँ राम्रो विचार गरेर ओहो उहाँलाई गाह्रो भयो, उहाँले हातमा नपोल्ने गरिकन मैले मेरो चुरा लगाइराखेको चुरा, त्यो चुरा पनि अब हात्तीको डाँठको हो कि कुन जनावरको डाँठको हो, बनाइराखेको चुरा रहेछ। डाँठबाट निर्मित चुरा फुकालेर 8 जना प्रत्येक बुद्धहरूलाई पात्रको मुनि त्यो चुरा राख्नलाई दिनुभएको रहेछ। अनि जब त्यो चुरा प्रत्येक बुद्धहरूले पाउनुभयो, सजिलैसँग त्यो चुरामा मात्रै हात राखेर नपोल्ने गरिकन सुविस्ता साथ भिक्षाटन गरेर फर्किनलाई सुविधा भएको रहेछ। अनि प्रत्येक बुद्धहरूले खुजुत्तरालाई, पहिलाको जन्मको खुजुत्तरालाई आँखाले है हेर्दै सोध्नु भएको रहेछ, यो चुरा के गर्ने, दिनु त दियो, त्यो एक क्षणको लागि मात्रै दिया हो कि भनेर सोध्नु भएको बेलामा खुजुत्तराले भन्थे, यो तपाईँहरूलाई नै भयो, यो मैले दान दिएको, यो लानु भए नि हुन्छ भनेर उहाँले दान दिया रहेछ। 8 जना प्रत्येक बुद्धहरूले त्यसरी त्यो चुरा राम्रोसँग राखेर नपोल्ने गरिकन भिक्षाटनमा जान सुविधा लिनुभयो। यसरी उहाँले राम्रो नियतले अघि जे होस् उपकारको हिसाबले निस्वार्थपूर्वक प्रत्येक बुद्धहरूलाई यसरी उपस्थान गर्नु भएको नतिजा स्वरूप अघि ठाउँ हेरी ठाउँ हेरी बुद्धि प्रयोग गरेर प्रत्येक बुद्ध जस्तो शुद्ध पवित्र व्यक्तिहरूलाई गरेको सहयोगको फलस्वरूप तीक्ष्ण बुद्धि उहाँले प्राप्त गर्नुभयो नि। तीक्ष्ण बुद्धि प्राप्त गर्नुभएको फलस्वरूप उहाँले यति उहाँको बुद्धि चल्छ, कुनै पनि कसैले पनि केही कुरा गर्ने बित्तिकै उहाँले ठ्याक्क टिपेर जसरी बोलेको छ त्यो अनुसारको उहाँले अरूलाई बताउन सक्ने, स्मरण गर्न सक्ने र भित्रैदेखि एउटा शब्दलाई विभिन्न शब्दबाट प्रयोग गरेर व्याख्या गर्न सक्ने त्यस्तो क्षमता उहाँले प्राप्त गर्नुभएको रहेछ है। त्यही भएर उहाँको जस्तो बुद्धि मेरो छोरीमा पनि प्राप्त होस् भनेर तिमीहरूले कामना गर्नु, खुजुत्तरा एकदम बुद्धिमती छन् भनेर लास्टमा भगवान बुद्धले उहाँलाई बहुश्रुत है प्रज्ञा प्राप्त गर्न सफल, बहुश्रुत ज्ञान लाभ गर्न सफल उपासिकाको रूपमा अग्र पदवी दिनुभएको रहेछ है। अब यो मेन कारण, मुख्य कारण हामीले उहाँको पोजिटिभ र नेगेटिभ पक्ष हामीले प्रस्तुत गऱ्यौँ। अब उहाँको जीवन एकचोटि अध्ययन गरौँ। खुजुत्तरा यसरी एउटा धाई आमाको छोरी भएर दासीको रूपमा, श्यामावतीको दासीको रूपमा त उहाँले यो बुद्धकालीन समयमा जीवन बिताउनु भएको रहेछ। अनि एकपटक भगवान उहाँ खुजुत्तरा श्यामावतीको दासी भएर रहनु भएको अवस्थामा त्यो बेलासम्म उहाँले भगवान बुद्धको शिक्षा लिनुभएको छैन, प्राप्त गर्नुभएको छैन। त्यही भएर दासीको रूपमा त प्रयोग भयो उहाँ। श्यामावती महारानी उहाँको 500 जना साथीहरू त छन्, अनि खुजुत्तरा पनि उहाँको लागि दाइजोको रूपमा है बिहा गरेर पठाउनु घोषक सेठले, उहाँको बुबा जस्तो भयो घोषक सेठ, बिहा गरेर पठाएको उदयन राजा कहाँ गएको बेलामा 500 जना उहाँको साथीहरू पनि लिएर जानु पाउने, खुजुत्तरा दासीको रूपमा लिएर जान पाउने है। अनि त्यही भएर श्यामावतीको दासी उहाँ खुजुत्तरा। अनि खुजुत्तरालाई श्यामावतीले जहिले पनि 8 रुपियाँको 8 कार्सापन भनिएको छ, 8 कार्सापनको फुल किन्न पठाउँदो रहेछ। तीमध्ये 4 कार्सापन उसले नाफा खाँदो रहेछ। 4 कार्सापनको मात्रै फुलहरू लिएर आउने रहेछ अनि श्यामावतीलाई दियो। यसरी जीवन बिताइराखेको। एकपटक के भयो त भनेदेखि जुन उसले फुल किन्न जाने ठाउँ है, सुमन मालाकार भन्छ उसलाई, मालाकार भनेको फुल बेच्ने व्यक्ति है, फुल बेच्ने व्यापारी। सुमन मालाकारले त्यो दिन भगवान बुद्ध सहित भिक्षु सङ्घलाई भोजन बोलाएको रहेछ। जब खुजुत्तरा दासी त्यहाँ फुल किन्न गयो, सधैँ फुल किन्न जाने, त्यो दिन पनि फुल किन्न गएको अवस्थामा सुमन मालाकारले उसलाई भनेको रहेछ, खुजुत्तरा तिमी एकछिन बस, आज हाम्रो घरमा भगवान बुद्ध सहित भिक्षुहरूलाई भोजन गराउँदैछौँ हामीले, तिमी पनि यहाँ सहयोग गर, त्यो भोजन कार्यमा सहयोग गर, एकछिन बस। अनि भगवान बुद्धले यहाँ धर्मदेशना गर्नुहुन्छ, धर्मदेशना सुनेर मात्रै फर्क्यो है भनेपछि हस् भनेर बस्या रहेछ। बस्यो। जब अनि भगवान बुद्धले धर्मदेशना गर्नुभयो, धर्मदेशना गर्नुहुँदा त्यहाँ पञ्चशीलको विषयमा राम्रो व्याख्या भएको रहेछ है। जति जति शील बिगारेर नचाहिने आफ्नो स्वार्थको लागि है शील बिगार्छ त्यो व्यक्तिले ठुलो दशा भोग्नुपर्ने जुन त्यो शिक्षा दियो त्यो बेलामा खुजुत्तराले भित्रैदेखि उसको त बुद्धि त तीक्ष्ण छ, तीक्ष्ण बुद्धिले भगवान बुद्धले एक शब्द भन्ने बित्तिकै त्यसको हजारौँ ज्ञान उसले लिइसकेका हुन्छ। लिएपछि उसले यति मनले त्यो ज्ञान धारण गर्यो, मैले त धेरै नराम्रो काम गरेर आएको रहेछु, चार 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 कार्सापन जहिले पनि नाफा खाइराखेको त मैले आफ्नो भाग्य आफैले यो हानि गर्दैछु, भाग्य प्राप्त हुने मौकालाई मैले गुमाउँदैछु, मैले दशालाई निम्त्याउँदै रहेछु भनेर आफ्नो गल्तीलाई महसुस गरेर आत्मालोचना गर्दै आजदेखि मैले यो अपराध गर्दिनँ भनेर उसले त्यो चार कार्सापन नाफा खाने नराम्रो बानीलाई फाल्यो, फालेर भित्री मनदेखि त्यो ज्ञानलाई श्रद्धापूर्वक सुनेको कारणले उसले त्यही नै सोतापन्नको अवस्था प्राप्त गरिन् है। निर्वाणको चार तहमध्ये एउटा तहमा पुगिन् उहाँ है। यसरी हामीले यहाँबाट के थाहा पाउन सक्नु पर्दो रहेछ त भनेदेखि हाम्रो जीवनमा नथाहा पाएर जति पनि हामीले गल्ती गर्छौँ त्यो गल्तीलाई मैले नराम्रो गल्ती गर्न पुगेछु, अब के गर्ने होला, मैले अब नर्क भोग्नु पर्ने भयो, अब के गर्ने भन्ने पश्चाताप गर्ने होइन हगि। पश्चाताप भनेको डरलाग्दो आगो हो, भित्रैभित्रै यसले हाम्रो मनलाई कमजोर पार्छ। यहाँ हामीले खुजुत्तराको आदर्श कसरी लिने त? खुजुत्तराले गरे जस्तै हगि, मैले जति पनि नराम्रो काम गरेँ, नजानेकोले गरेँ, अबदेखि म गर्दिनँ भनेर त्यो नराम्रो बानीलाई पन्छाउन सक्नु पर्दो रहेछ। अब खुजुत्तराले त्यसरी पन्छाएको कारणले सोतापन्न हुन सक्यो हगि। हामीले पनि हाम्रो अब त्यस्तो केही बानी छ भने नराम्रो बानीले गरेको कुकर्म अबदेखि म गर्दिनँ भनेर त्यो नराम्रो बानीलाई फेरि नदोहोर्याउने बानी बसाल्नु पर्दो रहेछ। अनि मात्रै हामी ज्ञानबाट को तह माथि पुग्न सक्ने रहेछ हगि। त्यसरी उसले यो बुद्धको शिक्षालाई धारण गरेर मनन गरेर ज्ञानी भएर सोतापन्नको अवस्थामा पुगेर फर्किया रहेछ। फर्किएर अनि आठै कार्सापनको त्यो फुलहरू बोकेर श्यामावतीलाई बोजाउन ल्याए। अनि श्यामावतीले त्यत्रो ठुलो डब्बल फुल है, डब्बल फुल ल्याएर चढाएको देखेर ओहो के हो आज त तिमीलाई त होइन सुमन मालाकारले त खुसी भएर धेरै फुल दिएर ल्याएछ नि भनेपछि अनि खुजुत्तराले आफ्नो गल्ती महसुस गरेर आफ्नो गल्ती उडाङ गरेर होइन महारानी, म पहिला धेरै अँध्यारोमा थिएँ, मैले त दिनका दिन चार कार्सापन नाफा खाने गर्थेँ। जब आज सुमन मालाकारका भगवान बुद्धको दर्शन गर्न पाएँ, उहाँले दिनुभएको ज्ञानलाई मैले सुन्न पाएँ, मैले गरिराखेको नराम्रो कुकर्मको फल मैले नै भोग्नु पर्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अनि मैले आठै कार्सापनको फुल किनेर ल्याएको, त्यही भएर यो फुल धेरै भएको, अबदेखि मैले यस्तो कुकर्म गर्दिनँ, मलाई क्षमा गर्नुहोला भनेर क्षमा मागिन्। त्यो अवस्थामा श्यामावती पनि यति बुद्धिमती छिन्, यो अवस्थामा हामीले थाहा पाउन सक्छौँ। हामी भए यसरी तिमीले दिनका दिन चार कार्सापन नाफा खाने होइन भनेर गाली गर्थ्यौँ होला। श्यामावतीले खुजुत्तरालाई गाली गरेन नि, गरेन, झन् उसलाई प्रोत्साहन दिएर ओहो तिमीले र कति ज्ञान लिएको रहेछ, तिमीले यसरी भगवान् बुद्धको तर्फबाट यसरी ज्ञान प्राप्त गरेर फर्क्यौ, अब तिमीले त्यो ज्ञान हामीलाई सुनाउनु, हामी पनि सुन्छौँ त्यो ज्ञान, यो कथा हामीलाई पनि सुनाउनु भनेर उसलाई अनुरोध गरेकी रहेछन् श्यामावती महारानीले। त्यो अवस्थामा खुजुत्तराले त्यसो भए बुद्धको शिक्षालाई तपाईँहरूले पनि हगि भित्रैदेखि आदर सत्कार गरेर, मलाई आदर सत्कार गर्ने होइन, बुद्ध शिक्षालाई आदर सत्कार गरेर एउटा धर्म आसनको प्रबन्ध मिलाउनु, त्यो धर्म आसनमा बसेर मात्रै यो धर्म देशना गर्न सक्छु भन्ने बित्तिकै धर्म आसन तयार गरेर उहाँलाई नुहाइधुवाइ गराएर शुद्ध रूपमा धर्म आसनमा राखेर उहाँबाट अनि ज्ञान लिनुभयो अघि श्यामावती महारानी प्रमुख 500 जना उहाँको साथीहरूले। जब यो धर्मको कुरा सुन्न पाउनुभयो श्यामावती खुसी भएर, यति उहाँको संस्कार भएको कारणले खुसी भएर अनि खुजुत्तरा देखेर धेरै नै प्रसन्न हुनुभयो। अब तिमीले आज मात्रै होइन, दिनका दिन भगवान् बुद्ध कहाँ गएर ज्ञान सिकेर दिनका दिन हामीलाई तिमीले धर्मदेशना सुनाउनु पर्छ है भनेर अनुरोध गरिन्। अनि यो जुन श्यामावती सहित 500 जना उहाँका साथीहरू हुन्, बुद्धको यो शिक्षा सुन्दा सुन्दै उहाँहरू पनि सोतापन्न अवस्था प्राप्त गरे र भाग्यमानी भए नि। सबैजना निर्वाणको चार तहमध्ये एउटा तहमा पुगेर भाग्यमानी भएर उहाँहरू सबै प्रसन्न भएर अनि खुजुत्तरालाई श्यामावतीले तिमी अबदेखि मेरो दासी होइन, तिमी मेरो आमा सरह भयो, तिमी आमा सरह भयो, तिमी आजदेखि धर्मकथिक, हगि धर्मकथिक भयो, तिमी हाम्रो गुरु जस्तै भयो ल भनेर उहाँलाई दासी पदबाट मुक्त गरेर धर्मकथिकको, है धर्मकथिक भनेपछि धर्म देशना गर्ने गुरुको तहमा राखेको नि, अनि दासी भएन नि खुजुत्तरा। त्यो बेलादेखि दासी मुक्त, दासी पदबाट मुक्त भएर अनि यो कुरा हगि यो कुरा त प्रचार भयो। प्रचार भएर अनि भगवान बुद्ध समक्ष पनि भिक्षु सङ्घ समक्ष पनि यो खबर पुग्ने बित्तिकै अनि भगवान बुद्धले अनि खुजुत्तरालाई है उहाँको बुद्धिलाई जाँच गरे। खुजुत्तरा त दिनका दिन अब बुद्ध शिष्य बनी बुद्ध समक्ष गएर, भगवान बुद्ध समक्ष गएर दिनका दिन धर्मदेशना सुन्ने, अनि उहाँको बुद्धिलाई राम्ररी परीक्षण गरी भगवान बुद्धले झन् खुजुत्तरालाई है खुजुत्तरालाई अनि प्रशंसा गर्नुभएको। प्रशंसा गर्दा गर्दै उहाँलाई के भन्नुभएको त, खुजुत्तरा सोतापन्न भइसकेको खुजुत्तरा उपासिका मध्ये, उपासिकाहरूमध्ये सबभन्दा बहुश्रुतमा, बहुश्रुत भनेको ज्ञानलाई भित्री तहदेखि एकदमै विस्तृत तवरले जान्न सक्ने, बुझ्न सक्ने, अरूलाई बताउन सक्नेमा नामी हगि। मैले अस्तिको सुजाताको जीवनमा पनि भनिसकेँ, अग्रस्थान हगि, अग्रस्थान प्राप्त गर्न सक्ने श्रावक श्राविकाहरू, उपासक उपासिकाहरू हगि मध्ये भिक्षुहरू, भिक्षुणीहरू र उपासकहरू उपासिकाहरू मध्ये उपासकहरू पनि 10 जना छन् अग्रस्थान प्राप्त गर्ने, उपासिकाहरू पनि 10 जना छन्। ती 10 जना अग्रस्थान प्राप्त गर्न सक्ने उपासिकाहरूमध्ये बहुश्रुतमा सबभन्दा अगाडि हगि, बहुश्रुतमा सबभन्दा अगाडि पुग्न सक्ने उपासिका नै खुजुत्तरा हुन् भनेर उहाँलाई अग्रस्थान लाभीमा गनेर यो पदवी दिनुभएको रहेछ भगवान बुद्धले। त्यति मात्रै होइन, खुजुत्तरा प्रतिसंविदा लाभी हगि शैक्ष उपासिकामा पनि गनिएको छ है। प्रतिसंविदा लाभीहरूको तह 4वटा रहेछ। तीमध्ये 1 नम्बरमा अर्थ प्रतिसंविदा, 2 नम्बरमा धर्म प्रतिसंविदा है, 3 नम्बरमा निरुक्ति प्रतिसंविदा, 4 नम्बरमा आउँछ प्रतिभान प्रतिसंविदा। हगि यो अर्थ प्रतिसंविदा भन्ने बित्तिकै धर्मको अर्थ सबै बुझ्ने खालको त्यस्तो खुबी रहेछ। अनि धर्म प्रतिसंविदा भन्ने बित्तिकै धर्मको सबै कुरा जान्ने त्यस्तो शक्ति रहेछ उहाँमा। हगि निरुक्ति प्रतिसंविदा भन्ने बित्तिकै त्यहाँ धर्मको है व्याकरण, भाषा आदिको सबै ज्ञान भएको। अनि प्रतिभान प्रतिसंविदा भन्ने बित्तिकै त्यहाँ त प्रतिभानमा पनि त्यस्तै सबै कुरा बुझ्ने खालको धर्मको विषयमा हगि एउटा शब्द भन्ने बित्तिकै सबै विस्तृत रूपमा बुझ्न सक्ने, बताउन सक्ने त्यस्तो खुबी भएको। ल अनि शैक्षिक किन भनिएको त भनेदेखि उहाँ भर्खर सोतापन्न अरहन्त त पुग्नु भएको रहेछ, पुग्नु भएको छैन भनेको अझ सिक्न बाँकी छ। त्यही भएर उहाँ शैक्ष प्रतिसंविदामा गनिनु भएको उपासक उपासिकामा गनियो। ती शैक्ष प्रतिसंविदा लाभमा 5 जना व्यक्तिहरू हुनुहुन्छ भगवान बुद्धको जीवनकालमा। तीमध्ये एउटा उहाँ पनि गाभिनु भयो नि। 5 जना शैक्ष प्रतिसंविदामा प्रतिसंविदा लाभ गर्न सक्ने व्यक्तिहरूमध्येमा महिलामा उहाँ मात्रै हुनुहुन्छ, 4 जना त पुरुषहरू। 1 नम्बरमा आउँछ भिक्षु आनन्द, उहाँ पनि सोतापन्न भएको अवस्थामा हगि उहाँ पनि शैक्ष प्रतिसंविदामा।
अरहन्त हुने बित्तिकै सबै प्रतिसंविदा लाभी नै हुनुपर्छ भन्ने छैन। कुनै कुनै प्रतिसंविदा लाभी हुनुहुन्छ, कुनै पनि हुनुहुन्न रहेछ। तीमध्ये उहाँ अरहन्त भएर प्रतिसंविदा लाभी भयो भने उहाँहरू अशैक्ष प्रतिसंविदा लाभी हगि। अब अरहन्त होइन, अब सोतापन्नमा प्रतिसंविदा लाभी भएको कारणले उहाँहरूलाई अशैक्ष प्रति होइन, उहाँ शैक्ष प्रतिसंविदा लाभी हुनुहुँदो रहेछ सोतापन्न हगि। अरहन्त भइसकेको व्यक्तिहरू प्रतिसंविदा लाभी भयो भने उहाँहरूले अशैक्ष प्रतिसंविदा भन्दो रहेछ, किनभने उहाँहरूले सिक्नुपर्ने सबै सिकिसक्यो, त्यही भएर उहाँहरू अशैक्ष। यहाँ खुजुत्तरा चाहिँ शैक्ष, अझ सिक्न बाँकी छ हगि। अनि यो शैक्ष 5जना व्यक्तिहरूमध्ये एकजना एक नम्बरमा आउँछ भिक्षु आनन्द, 2 नम्बरमा आउँछ चित्तगृहपति उपासक, 3 नम्बरमा आउँछ उपाली गृहपति उपासक, अनि 4 नम्बरमा आउँछ चित्तगृहपति धम्मीको उपासक हगि 4 नम्बरमा। 5 नम्बरमा आउँछ खुजुत्तरा उपासिका हगि। 4जना त पुरुष व्यक्ति है, 5 नम्बरमा आउँछ खुजुत्तरा। त्यस्तै भगवान बुद्धको जीवनकालमा युगल अग्रश्रावकहरूमध्ये युगल अग्रश्रावकहरू 4 तहमा 4 युगल मध्ये खुजुत्तराको नाम पनि यसमा समावेश भएको हुन्छ हगि। किनभने युगल उपासकहरू अग्रश्रावकहरूमध्ये भिक्षुहरूमा मौद्गल्यायन, सारिपुत्र मौद्गल्यायन, 2मा आउँछ श्राविकाहरू, श्राविकाहरूमा खेमा है, खेमास्थविरा र उपलवनास्थविरा, 3मा आउँछ उपासकहरूमध्ये चित्तगृहपति उपासक र हट्ठ आलोक उपासक हगि, अग्रश्रावकहरू यिनीहरू अग्रश्रावक। अनि 4मा उपासिकाहरूमा आउँछ खुजुत्तरा है, 4मा आउँछ खुजुत्तरा, यो युगल उपासिकाहरू मध्येमा खुजुत्तराको नाम यसमा पनि समावेश गरिएको छ है। युगल अग्रश्रावकहरूमा पनि आयो, अनि 5जना प्रतिसंविदा लाभीहरूमा पनि खुजुत्तराकै नाम भनेपछि भगवान बुद्धले त्यही भएर खुजुत्तरालाई प्रशंसा गर्नुभएको रहेछ। खुजुत्तरा जस्तै बुद्धिमती होस् मेरी छोरीहरू भनेर तिमीहरूले प्रार्थना गर्नु भनेपछि त्यत्रो उपासक उपासिकाहरूमध्ये खुजुत्तरा महिला हुन्। महिला भएर पनि, एउटा दासी भएर पनि, यस्तो खुट्टा खुम्च्याउन भएर पनि उहाँको बुद्धि कति तीक्ष्ण, यो तीक्ष्ण भएको पनि उहाँले आफूले रोपेर आएको राम्रो बिउको फल हो भनेर यहाँ देखाइएको छ। तीमध्ये हामीले यहाँबाट के कुरा थाहा पाउन सक्छौँ त भनेदेखि धर्मको क्षेत्रमा धर्मले पुरुष महिला भनेर कहिले पनि भेदभाव गर्दैन, जातिवादमा पनि भेदभाव गर्दैन हगि। त्यस्तै धनी गरिब भनेर पनि भेदभाव गर्दैन, राम्रो व्यक्ति नराम्रो, रूप सम्पन्न रूप बेरूप भनेर पनि भेदभाव गर्दैन है। धर्मले यसलाई साथ दिन्छ जसले धर्मलाई आचरणमा ढाल्छ। धम्मो हवे रखती इति धम्मचारी भन्नुभएको छ भगवान बुद्धले। त्यही भएर यहाँ धर्मले पुरुष महिला भेदभाव गरेन हगि। खुजुत्तरा एक महिला उपासिका हुन्, उसले आफूले रोपेर आएको राम्रो बिउको फल बुद्धिमती धर्ममा अग्रस्थान हासिल गर्न अग्र श्राविकाको रूपमा, उपासिका भए पनि श्राविका हैन, उहाँले धर्मलाई अध्ययन गरेको अनुसार प्रयोगमा ढाल्न सकेको कारणले हगि उहाँले अग्रस्थान प्राप्त गर्नुभयो। बहुश्रुतमा अग्र बनेर एउटी दासी भएर पनि, खुट्टा कमजोर भएको व्यक्ति भएर पनि अग्रश्राविका, अझ महिला भएर पनि अग्रश्राविका स्थान हासिल गरेर उहाँबाट हामीले आदर्श लिन योग्य आदर्शमय उपासिका हुन सफल हुनुभएकोले हामीले आज उहाँ जस्तो आदर्शमयी उपासिकाको आदर्श हामी सबैले लिएर धर्मलाई हामीले आफ्नो जीवनमा प्रयोग गर्दै इमान्दारीपूर्वक धर्म अनुसार जीवन बिताउन सकौँ भनेर आशिका गरेर आजको यो धर्मदेशना यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलम्।
यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको हो भने लाइक गर्नुहोला अनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नु भइसकेपछि सँगैको घन्टी पनि दबाउनुहोला। यसरी सब्स्क्राइब गर्ने र घन्टी दबाउने काम मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। मोबाइलमा पनि सब्स्क्राइब गर्नुहोला अनि घन्टी दबाउनुहोला। यसरी सब्स्क्राइब र घन्टी दबाउनु भएपछि धर्मकीर्तिको युट्युब च्यानलमा जति पनि भिडियो अपलोड हुन्छ सबैको नोटिफिकेसन यहाँहरूलाई आउनेछ। भवतु सब्ब मङ्गलम। साधु साधु साधु।